परिवारको, आफ्नो छोराछोरीको, नाति नातिका, पनाति पनाति, अबको नेपालको 20 वर्षको भविष्य लेख्ने पार्टीको जिम्मेवार साथीहरू यो हलभित्र हुनुहुन्छ। सबैलाई एकमुष्टमा नमस्कार।
नमस्ते।
निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 ललितपुरको तिनैवटा क्षेत्रको कमान्डर हाम्रो 3 नम्बर क्षेत्रको विदुर थापाज्यू, 2 नम्बर क्षेत्रमा श्रीकण्ठ नेम्कुलज्यू र 1 नम्बर क्षेत्रमा हाम्रो अरुण केसीज्यू, उहाँहरूको नेतृत्वमा गोलबद्ध भएर जसरी तपाईँहरूले तिनैवटा क्षेत्रमा घन्टीलाई जनताको मनमा छँदै थियो, त्यो मनभित्रको घन्टीलाई मतपत्रमा हाल्न सक्नुभयो। यसको लागि तपाईँहरू सबैमा म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। भनिन्छ नि, चुनावमा जसरी पनि चुनाव जित्नको लागि प्रतिस्पर्धा हुन्छ, साम दाम दण्ड भेद। खुसीको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले दाम दण्ड भेद पन्छाएर सामले मात्र चुनाव जित्यो, त्यो पनि सामले जित्यो। साम दाम भेद सामले मात्र, दाम दण्ड भेद नगरिकन। त्यसैले सही नेतृत्व हुने हो भने, इमान्दार हुने हो भने र राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ता कार्यकर्ता होइन, घन्टी मित्रहरू गोलबद्ध भएर चुनाव प्रचार प्रसारमा पार्टीको एजेन्डा जनतामुखी भएर घर घर पुग्ने हो भने चुनाव जितिदो रहेछ भनेर यो नयाँ पाठ चाहिँ स्थापित भएको छ। म यहाँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीसँग 182 जना केन्द्रमा सङ्घीय सांसदको रूपमा संसद छिर्दै गर्दा यो देशले एउटा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा सुम्पिएको छ। यसलाई आफ्नो तरिकाले हर्ष मनाउने, विजय उत्सवको तरिकाले मनाउने यो आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा धेरै प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले, सांसदहरूले, पार्टीका साथीहरूले केन्द्रदेखि वडासम्म, वडादेखि केन्द्रसम्म हरेक तहका साथीहरूले कस्तो व्यवहार देखाउनुहुन्छ, कस्तो आचरण प्रस्तुत गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा सबैले अब एकदमै नजिकबाट निहाल्नुहुन्छ। योभन्दा अघिल्लो चुनावमा 21 जना सांसदहरूले संसदमा कस्तो प्रतिभा प्रस्तुति गर्नुभयो, त्यसको आधारमा केही न केही अहिले आएको मत परिणाम पनि हो। तर यो भन्दै गर्दा अब सङ्घीय संसदमा मात्र भूमिका खेलेर हुँदैन। अब जसरी हाम्रो निनाजीले भर्खरै भन्नुभयो, सरकारले जनता खोज्दै जान सक्नुपर्छ। आजसम्म के भयो भने अस्पतालमा बेड पाउनको लागि, आइसियु मिलाउनको लागि, डेड सार्नको लागि, अपरेसन मिलाउनको लागि सांसदको फोन नम्बर थाहा पाउनुपर्ने, फोन खोज्नुपर्ने, फोनमा कुरा मात्र भएर त्यहाँ बेड सांसदले फोन गरेर भनिदिनु पर्ने, यो दिनको अन्त्य गर्नुपर्छ। बिरामीले बेड पाउनको लागि, बिरामीले उपचार पाउनको लागि, विद्यार्थीले विद्यालय पाउनको लागि सांसदलाई फोन उठाउने दिन यो जिम्मेवारी यदि अरू कसैले गर्छु भने नागरिकहरूले होइन भन्ने कुरा बुझेर जिम्मेवारी सबैले हाम्रो गाउँका मान्छेलाई सही बनाउन सबैले आफ्नो आफ्नो तरिकाले जिम्मेवार
बाहिर पनि खिच्यो भने भेट्छ है यहाँ।
हामी हिजो जस्तो खेलखेलमा अब राज्य
क्या?
हामीले खेल्दै खेल्दै घन्टीको गीत गाउँदै गाउँदै, टिकटक बनाउँदै, भिडियो बनाउँदै सहज चुनाव धेरै सहज। सबैभन्दा ठुलो। नमस्कार, जय घन्टी।
जय घन्टी।
आफ्नो, आफ्नो परिवारको, आफ्नो छोराछोरीको, नाति नातिका, पनाति पनाति, अबको नेपालको 20 वर्षको भविष्य लेख्ने पार्टीको जिम्मेवार साथीहरू यो हलभित्र हुनुहुन्छ। सबैलाई एकमुष्टमा नमस्कार।
नमस्ते।
निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 ललितपुरको तिनैवटा क्षेत्रको कमान्डर हाम्रो 3 नम्बर क्षेत्रको विनोद थापाज्यू, 2 नम्बर क्षेत्रमा श्रीकण्ठ नेङ्कुलज्यू र 1 नम्बर क्षेत्रमा हाम्रो अरुण केसीज्यू, उहाँहरूको नेतृत्वमा गोलबद्ध भएर जसरी तपाईँहरूले तिनैवटा क्षेत्रमा घन्टीलाई जनताको मनमा छँदै थियो, त्यो मनभित्रको घन्टीलाई मतपत्रमा हाल्न सक्नुभयो। यसको लागि तपाईँहरू सबैमा म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। भनिन्छ नि, चुनावमा जसरी पनि चुनाव जित्नको लागि प्रतिस्पर्धा हुन्छ, साम दाम दण्ड भेद। खुसीको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले दाम दण्ड भेद पन्छाएर सामले मात्र चुनाव जित्यो, त्यो पनि सामले जित्यो। साम दाम जित, सामले मात्र, दाम दण्ड भेद नगरिकन। त्यसैले सही नेतृत्व हुने हो भने, इमान्दार हुने हो भने र राष्ट्रिय स्वतन्त्र पार्टीका जस्ता कार्यकर्ता होइन, घन्टी मित्रहरू गोलबद्ध भएर चुनाव प्रचार प्रसारमा पार्टीको एजेन्डा जनतामुखी भएर घर घर पुग्ने हो भने चुनाव जितिँदो रहेछ भनेर यो नयाँ पाठ चाहिँ स्थापित भएको छ। म यहाँहरूलाई सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीसँग 182 जना केन्द्रमा सङ्घीय सांसदको रूपमा संसद छिर्दै गर्दा देशले एउटा ठुलो जिम्मेवारी तपाईँहरूको हातमा सुम्पिएको छ। यसलाई आफ्नो तरिकाले हर्ष मनाउने, विजय उत्सवको तरिकाले मनाउने यो आफ्नो ठाउँमा छँदैछ, तर त्योभन्दा धेरै प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले, सांसदहरूले, पार्टीका साथीहरूले केन्द्रदेखि।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। अब हामी 23-24 गतेको आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीद परिवार र सबैजनालाई सम्झिएर हामी 1 मिनेट मौन धारण गर्दैछौँ। धन्यवाद सबैलाई।
आउनु यार।
सर, आज के कार्यक्रम हुँदैछ यहाँ?
ए, आजको कार्यक्रम यो हाम्रो क्षेत्र नम्बर 2 को नितान्त क्षेत्र नम्बर 1, 2, 3 राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर जानुभएका प्रतिनिधि सभाको विजेताहरू र अब समानुपातिकको विजेताहरूलाई आज यसो सौगुन अनि सौगुन तथा धन्यवाद ज्ञापनको कार्यक्रममा हामी सहभागी हुन आएको र हामीले दिन रात एक गरेर होइन, दिन रात एक गरेर अब लागि परेर हामीले जितायौँ। अनि उहाँहरूलाई अब उहाँहरूको जित नै अब देशको जित जस्तो सम्झेर हामी लागेको हो होइन। अब पार्टीको जित, व्यक्तिको जित भन्नेहरू त हामीले धेरै देख्यौँ। अनि ल, यी यस्ता यस्ता कुराहरूलाई, यो यस्ता यस्ता कुराहरूभन्दा पनि धेरै माथि उठेर काम गर्नुहोस् होइन। अब पार्टी होइन, पार्टीभन्दा पहिला देशलाई र देशको जनतालाई काँधमा राखेर अगाडि बढ्नुहोस् भनेर केही हौसला प्रदान गर्न हामी आइपुगेको हौँ। धन्यवाद।
तपाईँको वडा नम्बर कति भयो?
मेरो क्षेत्र नम्बर 2, म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 9 को उपसभापति।
आज जगदीश सर त जानुभयो उहाँको होइन, कार्यक्रम छ भनेर। यहाँ कुसुमा हुनुहुन्छ, अर्को बुद्धरन शाक्य महर्जन पनि आउनु भएन होइन। ठिक छ, अब यसरी नै देशको लागि केही राम्रो छ भने चाहिँ हामीले भोट हालेको थियौँ होइन। त्यही सपोर्टमा म चाहिँ ठाउँ ठाउँमा चाहिँ ड्रोन दिएर उहाँहरूकै सपोर्टमा पैसाको लागि चाहिँ गर्दैन, समाज सेवाको लागि गर्छु। तपाईँहरू पनि त्यस्तो पऱ्यो भने चाहिँ भन्नुहोस्, आइदिनु है।
Okay, no problem. ल, दुई शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। ठिक छ, एभ्री वान स्पेसल। ल, यो पठाउनु भयो भने हुन्छ अब।
त्यो आइसक्नु भएको छ, उहाँलाई पनि महानगरपालिका सभापतिज्यूबाट सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
बुद्धरत्न खनाल। बुद्ध खनाल।
अब त्यही म मन्तव्यलाई अगाडि बढाउँदैछु।
दाइ।
हजुरहरूलाई
भन्छ नि।
किन्न गएको त नि।
आज थाकेको छैन।
दाइ, कहाँ जाला?
किन्नु।
किन छ?
र अहिले संसदमा जित्दै गरेको प्रभा कार्कीज्यूलाई पनि आफ्ना अनुभव, आफ्ना भावी योजना
जमाउनु मलाई। ए, ठिक छ। जुए म धेरै दाइ न उइको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तपाईँहरूलाई अल्छी त लाग्दैन है? अघि हलमा अट्टै नट्टै साथीहरू हुनुहुन्थ्यो, अब लगभग लगभग दुई तिहाई सकिसकेको छ। अलिकति धैर्य धारण गर्नु होला। एकदमै छोटो मिठो मन्तव्य राखेर।
जय घन्टी, जय घन्टी।